दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म रिम्सा सिलाकार। हामी आज देशभर मनसुनी वायुको प्रभाव कायमै, 4 प्रदेशमा भारी वर्षाको सम्भावना, साथै लगातारको वर्षाका कारण देशका विभिन्न जिल्लामा सडक यातायात प्रभावित भएको समाचारका साथमा उपस्थित भएका छौँ। देशभर अहिले मनसुनी वायुको प्रभाव कायम रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेकाले देशका अधिकांश भूभागमा बदली भएको छ। केही प्रदेशमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ भने आगामी घण्टाहरूमा थप वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। हाल देशभर साधारणतया बदली रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा तथा लुम्बिनी प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मनसुनी प्रणाली सक्रिय रहेकाले वर्षाको अवस्था स्थान अनुसार फरक फरक हुन सक्ने पनि जनाइएको छ। यसैगरी आज राति पनि देशभर साधारणतया बदली रहने पूर्वानुमान छ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भूभागका केही स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका थोरै स्थानमा चट्याङसहित मध्यम वर्षा हुन सक्नेछ। त्यस्तै कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका धेरै स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानमा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। यसैगरी वर्षासँगै आएको बाढी पहिरो, भूक्षय तथा सडक कटानका कारण विभिन्न प्रमुख सडक खण्ड अवरुद्ध भएका छन् भने केही जोखिमयुक्त सडकमा रातिको समयमा सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। प्रहरी प्रधान कार्यालयले आज बिहानसम्म सङ्कलन गरेको विवरण अनुसार काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, रुकुम पश्चिम, लमजुङ, इलाम, नुवाकोट, रोल्पा, पाल्पा र मकवानपुरका विभिन्न सडक खण्डमा वर्षाको प्रत्यक्ष प्रभाव परेको छ। कतिपय सडक पूर्ण रूपमा अवरुद्ध भएका छन् भने जोखिमयुक्त सडकमा निश्चित समयका लागि आवागमन बन्द गरिएको छ। काभ्रेपलाञ्चोकको खुरुकोट नेपालथोक कटुन्जे बेसी सडक खण्डमा सम्भावित बाढीको जोखिमलाई ध्यानमा राख्दै रातिको समयमा सम्पूर्ण सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। उक्त सडकमा साँझ 6 बजेदेखि बिहान 4 बजेसम्म सवारी आवागमन बन्द गरिएको छ भने बिहान 4 बजेदेखि बेलुकी 6 बजेसम्म मात्र सवारी सञ्चालन गर्न दिइएको छ। मकवानपुरको कान्ति लोकपथमा पनि वर्षाका कारण रातिको समयमा सम्पूर्ण सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। उक्त सडकमा साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सवारी आवागमन बन्द गरिएको छ। यसैगरी नुवाकोटको टोखा छरे सडकखण्डमा पनि रातिको समयमा सवारी आवागमनमा प्रतिबन्ध लगाइएको छ। अत्यावश्यक सेवाका सवारी बाहेक अन्य सार्वजनिक तथा निजी सवारी साधनलाई राति 10 बजेदेखि बिहान 5 बजेसम्म आवागमन गर्न रोक लगाइएको छ। इलाम नगरपालिका 9 राजदुवारीमा सडकमा हिलो जमेर मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। वर्षाका कारण सडकमा ठूलो मात्रामा हिलो जम्मा भएपछि सवारी साधन सञ्चालनमा समस्या भएको हो। उक्त स्थानमा वैकल्पिक बाटो समेत रहेको जनाइएको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 कोदारी स्थित अरनीको राजमार्गमा इकु पहिरो खसेपछि सडक अवरुद्ध भएको छ। सोही गाउँपालिकाको लिपिङ क्षेत्रमा सडक भाँसिएपछि राजमार्गको अर्को खण्ड समेत पूर्ण रूपमा अवरुद्ध भएको छ। यता रसुवाको उत्तरगया गाउँपालिका 5 खाल्टे स्थित त्रिशुली मैलुङ स्याफरबेसी सडक खण्ड त्रिशुली नदीले कटान गरेपछि पूर्ण रूपमा अवरुद्ध भएको हो। नदीको कटानका कारण सडकको संरचनामै क्षति पुगेपछि यातायात सञ्चालन प्रभावित भएको छ। यस्तै गोसाइकुण्ड गाउँपालिका 2 स्याउ पार्किङमा बिहिबार अपराह्न पहिरो खसेपछि पासाङ लामो सडक पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। रुकुम पश्चिमको 8 बिसकोट नगरपालिका 6 रिजेघाट खोलास्थित भेरी करिडोर अन्तर्गत जाजरको डोल्पा सडक पहिरोका कारण पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यस्तै लमजुङको बेसी सहर मनाङ सडक अन्तर्गत मर्स्याङदी गाउँपालिका 4 रामबजारमा पहिरो खसेपछि सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। पहिरोका कारण उक्त सडक खण्डमा यातायात सञ्चालन हुन सकेको छैन। यता रोल्पाको माडी गाउँपालिका 6 झकलीमा रुखसहितको पहिरो खसेपछि घोराही, थवाङ, रुकुम सहित मार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। पहिरोका कारण सडकमा सवारी साधन सञ्चालन गर्न सक्ने अवस्था नरहेको जनाइएको छ। वर्षाका कारण सडक अवरुद्ध भएका अधिकांश स्थानमा अझ पनि पहिरो, बाढी तथा भूक्षयको जोखिम कायम रहेको प्रहरीले जनाएको छ। वर्षा भइरहेका बेला सडकको अवस्था जुनसुकै समयमा परिवर्तन हुन सक्ने भएकाले यात्रु तथा सवारी चालकलाई विशेष सावधानी अपनाउन आग्रह गरिएको छ। प्रहरी प्रधान कार्यालयले सडकको अवस्था बुझेर मात्र यात्रा गर्न, जोखिमयुक्त क्षेत्रमा अनावश्यक आवजावत नगर्न तथा आवश्यकता अनुसार वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। वर्षाका कारण अवरुद्ध भएका सडकमा पहिरो पन्छाउने तथा यातायात सञ्चालन सहज बनाउने काम सम्बन्धित निकायबाट भइरहेको भए पनि निरन्तर वर्षा हुँदा सडक पुनः अवरुद्ध हुन सक्ने जोखिम कायमै छ। त्यसैले यात्रामा निस्किनु अघि सडकको अवस्था र स्थानीय प्रशासन तथा सुरक्षा निकायबाट जारी सूचनाबारे जानकारी लिन आवश्यक देखिएको छ।